गुरुको दृष्टिमा जीवन र जगत कार्यक्रम गुरुदृष्टि। गुरुदृष्टि। नमस्कार, स्वागत छ। यो हो कार्यक्रम गुरुदृष्टि। आज हामी वास्तु जानकारी अन्तर्गतमा मूल ढोका, मूल गेटका बारेमा केही कुरा र मूल गेट बिग्रनाले तपाईको घरमा प्राय प्राय सानोतिनो स्वास्थ्य समस्या भइरहन्छ। यो दुईटै कुरा विचार गर्नुहोला। मूल गेटमा दोष छ भने समस्या आइरहने, फेरि दोहोरिएर आउने, एउटा निको भयो अर्को फेरि बिरामी, एउटालाई केही भइरहेको छ अर्को फेरि बिरामी, स्वास्थ्यसँग सन्दर्भ जोडेर निरन्तरको बिरामी छ भने विचार गर्नुपर्छ तपाईँको मूल गेटमै वास्तु दोष छ। अब यो मूल गेटको वास्तु दोष विभिन्न तरिकाले हुन्छ। मूल गेटभन्दा ठिक अगाडि ठुलो किसिमको रुख, ठुलो किसिमको बिजुलीको खम्बा, यस्तो यसलाई चाहिँ बेध दोष, छेलिने दोष भन्छ। यो कुरालाई चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। कि त रुख काट्ने, कि त मूल गेटलाई सार्न सकिन्छ भने सारिदिने, होइन भने त्यहाँनिर ऐनाको प्रयोग गर्न सक्नुहुन्छ, अन्य सामग्रीहरू यन्त्रको प्रयोग गर्न सक्नुहुन्छ, स्वस्तिको प्रयोग गर्न सक्नुहुन्छ, गणेश भगवानको फोटो टाँस्न सक्नुहुन्छ, भित्रपट्टि फर्काएर राख्न सक्नुहुन्छ, होइन, क्रिस्टल बलहरू राख्न सक्नुहुन्छ, नागबेली राख्न सक्नुहुन्छ, मयुरको प्वाख राख्न सक्नुहुन्छ, घोडाको टाप नल राख्न सक्नुहुन्छ। यी विभिन्न किसिमका ढोकामा राखिने वास्तु दोषका उपचार पद्धतिहरू हुन्। यो कुरालाई विचार गर्नुपर्ने हुन्छ। र सँगसँगै ठिक ढोकाभन्दा ठ्याक्कै बाहिरपट्टि जाँदा आउँदा देखिने गरी तपाईँको फोहोर मैला छ, डस्टपेन छ, यो पनि तपाईँका लागि विशेष हानिकारक हुन्छ। यसले स्वास्थ्यमा असर गर्न सकिरहेको हुन्छ, एक किसिमको मानसिक सन्तुलनमा बाधा गरिरहेको हुन्छ। यो कुरालाई चाहिँ विशेष विचार गर्नुपर्ने हुन्छ। घरबाट निस्कने बित्तिकै, मूल गेटबाट बाहिर निस्किने बित्तिकै खाडल छ, थपक्क खाडल छ भने पनि यो मूल ढोकाकै दोष अन्तर्गतमा पर्छ। यसलाई पनि व्यवस्थापन गर्नुपर्ने वा छेलिनुपर्ने भन्ने अर्को एउटा अर्थ राख्दछ। यो मूल गेटसँग सन्दर्भ जोडेर हामीले यो वास्तु दोष र तिनका केही उपायहरू बतायौँ र हामी अरू बाँकी कुराहरू हामी फेरि बिस्तारै राख्दै जानेछौँ। कुनै कुनै बेलामा हामीले जानेर होस् अन्जानमा होस् मूल ढोकामा हामी विभिन्न किसिमको सजावटका सामग्रीहरू राख्छौँ। त्यो सजावटका सामग्रीहरू होस् वा फुल बोट बिरुवाहरू हुन्, तिनले बाधा गरिरहेका हुन्छन्। काँडादार वनस्पति, दुध आउने वनस्पतिहरू वा गेटमा, मूल गेटमा यस किसिमका चिजहरू भयो भने यसले दोष गर्छ। हो, तपाईँले श्रृङ्गारका लागि राख्नुभयो होला, राम्रो देखियोस् भनेर राख्नुभयो होला, तर यी दुईटै कुराले असर गर्न सक्छन्। यसलाई हटाउनु नै उपयुक्त हुन्छ। मुख्य गेटमा त्यस्तो दोष छ भने, अन्य किसिमका दोषहरू छन् भने गेटैलाई रङ बनाउन सक्नुभयो भने राम्रो कुरा हो। रातो, पहेँलो, होइन, हरियो किसिमको, यो चाहिँ दिशाका आधारमा पनि अलग अलग हुन सक्छ। तर गेटैलाई बनाउन सकिएन भने एउटा लामो भुइँमा धर्को जस्तो बनाउन सकिन्छ, जस्तो जेब्रा क्रसिङ हुन्छ, होइन, साइडमा अन्य लाइनहरू हुन्छन् बाटाका, त्यस्तै गरेर ढोकाको बाहिरपट्टि कहीँ कतै त्यहाँ मिलाएर राख्न सक्नुहुन्छ। त्यसले पनि पहेँलो किसिमको धर्काले पनि तपाईँको घरको मूल गेटको वास्तु दोषलाई न्यूनीकरण गर्ने काम गर्छ। अनि एउटा अर्को अचुक उपाय रहन्छ वास्तु दोष अथवा मूल गेटको दोष निवारणका लागि घरको मूल ढोकाभन्दा ठिक बाहिरपट्टि तुलसी वा चमेलीको फूल राख्नुभयो भने धेरै नै किसिमका मूलद्वारका, मूल गेटका वास्तु दोषहरू व्यवस्थापन हुन्छन्। यति गर्नुभयो भने मूल गेटसँग सन्दर्भ जोडेर कुनै पनि वास्तु दोष छ भने राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ आजको वास्तु जानकारी अन्तर्गतमा। यति भन्दै बिदा माग्ने बेला भएको छ। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बालुवाटारमा भेट्न सक्नुहुन्छ। टेलिफोन गरेर समय मिलाएर आउन सक्नुहुन्छ। 9841395073 यो हाम्रो मोबाइल नम्बर हो। यसबाट सिधै गुगलमा सर्च गर्नुभयो भने हाम्रो साइटहरू, फेसबुक पेज वा युट्युब च्यानल सबै देखाउने रिजल्टहरू हाम्रा रहनेछन्। यही नम्बर हो हामीलाई भेट्न आउनका लागि, टेलिफोनिक कन्सल्टान्सी लिनका लागि, देश विदेशबाट सम्पर्क गर्नका लागि सबैले यही नम्बरलाई पछ्याउन सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।